वर्षौंदेखि सिंहदरबारलाई आफ्नो स्थायी मूल घर बनाएर बसेका विभिन्न दलसँग आबद्ध निजामती कर्मचारी नेताहरूमाथि सरकारले कडा प्रशासनिक कारबाही अघि सारेको छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको सक्रियतामा लामो समयदेखि राजनीतिक गतिविधिमा सक्रिय रहँदै आएका कर्मचारीहरूलाई उपत्यका बाहिर तथा दुर्गम क्षेत्रमा सरुवा गर्दै प्रशासन शुद्धिकरण अभियान सुरु गरेको छ। मन्त्रालय स्रोतका अनुसार गृह मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयमा दरबन्दी कायम गराएर लामो समयदेखि सिंहदरबार परिसरमै कार्यरत रहेका करिब 20 जना कर्मचारीलाई पछिल्लो निर्णय मार्फत राजधानी बाहिर स्थानान्तरण गरिएको हो। ती कर्मचारीहरू कार्य सम्पादन भन्दा बढी दलगत संगठन, पेसागत युनियन गतिविधि र राजनीतिक अभियानमा संलग्न रहेको गुनासो लामो समयदेखि रहँदै आएको थियो। सरकारले निजामती सेवाभित्र कुनै पनि प्रकारका दलगत पेसागत संगठनहरू निष्क्रिय पार्ने नीति अघि सारेसँगै त्यसको कार्यान्वयनतर्फ यो कदमलाई पहिलो ठूलो एक्सनका रूपमा हेरिएको छ। उच्च स्रोतका अनुसार ट्रेड युनियन गतिविधिमाथि संलग्न रहेका र विगतमा विभिन्न राजनीतिक दलका कर्मचारी संगठनमा नेतृत्वदायी भूमिका खेलेका व्यक्तिहरूलाई लक्षित गर्दै सरुवा गरिएको हो। मन्त्रालयले पछिल्लो निर्णयलाई नियमित प्रशासनिक सुधारको हिस्सा बताए पनि आन्तरिक रूपमा भने यसलाई दीर्घकालीन राजनीतिक हस्तक्षेप रोक्ने रणनीतिक प्रयासका रूपमा लिइएको छ। विशेष गरी सिंहदरबारभित्रै बसेर वर्षौंदेखि राजनीतिक गतिविधि सञ्चालन भइरहेको र सरकारी कार्यालयलाई नै संगठनात्मक गतिविधिको केन्द्र बनाइएको गुनासो बढ्दै गएपछि सरकार कठोर बन्न बाध्य भएको बताइएको छ। सूचना अनुसार सरुवा गरिएका कर्मचारीहरू नायब सुब्बा तहसम्मका छन्, जसले विगतमा विभिन्न दल निकट कर्मचारी संगठनहरूमा सक्रिय भूमिका निर्वाह गर्दै आएका थिए। उनीहरूलाई उपत्यका बाहिरका विभिन्न दुर्गम तथा सेवा आवश्यक रहेका क्षेत्रमा खटाइएको छ। सरकारको यो कदमसँगै निजामती प्रशासनभित्र लामो समयदेखि जरा गाडेर बसेको राजनीतिक सञ्जाल कमजोर बन्ने निश्चित देखिन्छ। विशेष गरी कांग्रेस, एमाले र अन्य दलसँग नजिक मानिने कर्मचारी संगठनहरूले विगतमा कर्मचारी तन्त्रभित्र समानान्तर शक्ति संरचना निर्माण गरेको आरोप लाग्दै आएको छ। पछिल्ला वर्षहरूमा ती कर्मचारीहरूले नियमित प्रशासनिक कामभन्दा बढी दलगत अभियान, संगठन विस्तार र आन्तरिक राजनीतिक दबाव समूहका रूपमा कार्य गर्दै आएका थिए। यसले कार्यालयको कार्यक्षमता र निष्पक्ष प्रशासनमा गम्भीर असर पारेको थियो। सरकारले हालै ट्रेड युनियन संरचना पुनरावलोकन गर्ने संकेत दिएसँगै त्यसविरुद्ध सम्भावित गतिविधि रोक्न पनि यो कदम महत्त्वपूर्ण मानिएको छ। राजनीतिक हस्तक्षेप घटाउने र प्रशासनिक तटस्थता कायम गर्ने उद्देश्यले कर्मचारी सरुवा गरिएको बताइन्छ। यद्यपि यो निर्णयले कर्मचारी वृत्तमा मिश्रित प्रतिक्रिया जन्माएको छ। सरकारले प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त गर्दै सेवा प्रवाहलाई प्रभावकारी बनाउन अनेकन प्रयास गरिरहेको छ। प्रतिभा रावल नेतृत्वको मन्त्रालयको निष्कर्ष अनुसार राजनीतिक संगठनमा सक्रियता र सरकारी जिम्मेवारी बीचको दोहोरो भूमिकाले प्रशासनिक अनुशासन कमजोर बनाएको देखिएको छ। अब सरुवा गरिएका कर्मचारीहरूलाई दुर्गम क्षेत्रमा खटाइएसँगै उनीहरूको कार्य सम्पादन र अनुशासन कडाइका साथ मूल्याङ्कन गरिने मन्त्रालयले जनाएको छ। यसले भविष्यमा निजामती सेवामा राजनीतिक संगठनको प्रभाव घट्ने अपेक्षा गरिएको छ।